नमस्कार सम्पूर्ण साथीहरूलाई नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरैजना साथीहरू जुन यो मार्केटमा भर्खरै नयाँ हुनुहुन्छ, 1-2 वर्ष 2-3 वर्ष हुनुहुन्छ। अब यो इतिहास, नेप्सेको इतिहास कहिलेबाट सुरु भएको थियो र बुल र बियरको चक्र चाहिँ कसरी चलेको थियो मार्केटमा, त्यो कुरा आज प्लस कहिले अब 2025 मा नेप्से इन्डेक्स, अब नयाँ वर्ष 2025 मा नेप्से इन्डेक्स कतिसम्म पुग्ला, एउटा प्रेडिक्सन टेक्निकल रूपमा कतिसम्म गर्न सकिला, अथवा कहिले नयाँ हाई बनाउला, अर्थात् पहिलाको प्रिभियस हाई लगभग 3200लाई ब्रेक गरेर नेप्से त्यहाँभन्दा माथि कहिले जाला त, टेक्निकल रूपमा के देखिन्छ, 2025 मार्केटको लागि के हुनसक्छ, यी सबै कुराहरू हामी टेक्निकल रूपमा चाहिँ आज चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्दैछु। विगत हिस्ट्रीदेखि अहिलेसम्मको इतिहासमा नेप्सेमा बुल र बियरको चक्रहरू कसरी चलेको थियो, यो कुरा पनि हामी मार्केटमा लगानीकर्ताले बुझ्नै पर्ने हुन्छ। किनभने जब हामी सानो सानो करेक्सनहरूमा आत्तिराखेका हुन्छौँ, ओहो यस्तै त घट्दै थिएन होला, किन घटेको होला, अथवा यो बढेको किन बढेको होला भन्ने तपाईँहरूलाई लाग्छ भने कस्तोसम्म हुन्थ्यो त मार्केटमा, कति पर्सेन्टसम्मको डाउनफल हुन्थ्यो, कति पर्सेन्टसम्म चाहिँ मार्केट अपट्रेन्डमा गएको थियो, त्यसको हिस्ट्री के थियो भन्ने कुराहरू तपाईँहरूले बुझ्नुभयो भने आगामी दिनमा तपाईँहरूले आफ्नो माइन्ड सेटअप गर्नको लागि चाहिँ सजिलो हुनसक्छ। त्यसकारणले आज नयाँ वर्षको उपलक्ष्यमा मैले तपाईँलाई यो विशेष भिडियो आज प्रस्तुत गर्दैछु है। जस्तो अहिले मैले भिडियो बनाउँदासम्म 2025 को फर्स्ट हैन, जनवरी फर्स्ट, जनवरीको 1 तारिकको दिन हेर्नुहुन्छ भने अहिले 2576मा आएर मार्केट क्लोजिङ छ है। अब केही समय अगाडि तपाईँको लगभग 3000 को रेन्जमा पुगेको थियो, त्यहाँभन्दा पहिलाको बुल मार्केटमा 3200 पुगेको थियो हैन। यसको इतिहास के थियो त, जस्तै तपाईँले यहाँबाट सारेर हेर्नुहुन्छ भने अब 3200 पुगेको थियो हैन। अब यो ओभरअल रूपमा के भयो त मार्केट हैन, र अबको यात्रा कतिसम्म पुग्ला। जस्तै तपाईँहरूले कता कति सुन्नुहुन्छ, ल मार्केट 4000 पुग्छ रे, 5000 पुग्छ रे भन्ने कुराहरू पनि तपाईँहरूले सुन्नुहुन्छ हैन। त्यसको वास्तविकता के छ त, ट्रुथ के छ, त्यो कुरा चाहिँ म आज टेक्निकल रूपमा के देखिन्छ त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई यो भिडियोमा डिटेलमा बताउँदैछु। त्योभन्दा पहिला मैले एउटा यहाँ तपाईँहरूलाई सहजताको लागि एउटा नेप्से यो चार्टलाई 3 मन्थको टाइम फ्रेममा यहाँ तपाईँलाई देखाउँदैछु। किनभने यो विगतदेखि अहिलेसम्म गर्दाखेरि के हुन्छ त भन्दाखेरि अलिकति लामो हुने भएको कारणले गर्दाखेरि चार्ट प्याटर्न एकदम ठुलो हुने भएको कारणले मैले प्रत्येक 3 महिनाको एउटा क्यान्डल बन्ने हिसाबले चाहिँ यहाँ चाहिँ सुरु गर्दैछु तपाईँहरूलाई है बुझाउनको लागि। हेर्नुहोस् है, सुरुमा यहाँ देखाउँछु अनि मन्थली टाइम फ्रेममा पनि म तपाईँलाई देखाउँछु। जस्तो मानौँ तपाईँले यहाँनिर हेर्नुहुन्छ भने लगभग 1997-98तिर चाहिँ हाम्रो नेप्से इन्डेक्सको सुरुवात भए अनुसार त्यति बेला लगभग 160-62को भनौँ न, 160-62को रेन्जमा चाहिँ नेप्से इन्डेक्स थियो। त्यति बेला हेर्नुहुन्छ भने कति थियो, त्यति बेला 1998, तलपट्टि तपाईँले डेट देख्न सक्नुहुन्छ। यो माथिको चाहिँ नेप्सेको इन्डेक्सको रेट हो है। यो माथिको चाहिँ यो जुन निलो कलरले देख्नु भएको छ यो इन्डेक्सको रेट हो। तलपट्टि मैले यहाँ माउस राखे पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यसको डेट देख्नुहुन्छ। ल जस्तै हेर्नुहुन्छ भने 1997-98तिर चाहिँ 162को नेप्से इन्डेक्स बढेर कहाँसम्म पुगेको थियो, 518सम्म पुगेको थियो। कहिले? लगभग 2000मा है। सन् विक्रम सम्वत होइन कि सन् 2000मा कहाँ पुगेको थियो भन्दाखेरि चाहिँ 518को टप लाग्यो। त्यति बेलाको त्यो बुल मार्केट हो, 162बाट 518सम्म पुग्यो। अनि त्यो 518बाट घटेर फेरि कहाँ आयो, 198सम्ममा आयो। लगभग कहिले? 2003मा। 2003मा 198सम्म आयो फेरि घटेर, त्यो बियर मार्केटको कुरा है। अनि केही समय लगभग त्यही रेन्जमा खेल्यो। अनि त्यस पछाडि फेरि बुलमा कहाँसम्म पुग्यो, ल हेर्नुहोस् यहाँनिर हेर्नु त 1163सम्म पुग्यो। टप लगायो कहिले? 2008मा। 2008मा 1163को टप लगायो त्यो बुलले है। त्यो बुलले 1163 बनायो। अनि त्यो बुल फेरि घट्दै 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 आएर फेरि कहाँसम्म आयो, ल हेर्नुहोस् त लगभग 300को रेन्जसम्म आयो, फेरि 300को रेन्जसम्म आयो है। 1100बाट घटेर 300सम्म आउँदा कति धेरै पेनिक सिचुएसन आएको होला तपाईँले कल्पना गर्न सक्नुहुन्छ। अहिले म पर्सेन्टेजमा तपाईँलाई कन्भर्ट गरेर देखाउँछु, हेर्नुहोस् है। 1163को मार्केट 300सम्म आउँदा कति पेनिक भएको होला है। 2011मा, 2011 सालमा कति भयो भन्दा लगभग 310सम्म पनि आयो। अनि त्यहाँबाट फेरि मार्केट बढ्दै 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 गयो, त्यहाँबाट बढ्दै गयो, कहाँसम्म पुग्यो, लगभग तपाईँको 1893को टप लगायो। 2016 सालमा 1893, 1100बाट बढेर कहाँसम्म पुग्यो? ए होइन, 300बाट बढेर, यो त 300को रेन्ज हो नि त होइन, लगभग तपाईँको 333बाट बढेर कहाँसम्म पुग्यो? 1800सम्म पुग्यो। ल हेर्नुहोस्, बुलको पावर हेर्नुहोस् है, कति पर्सेन्ट बढेको होला अहिले म तपाईँलाई देखाउँछु, अहिले सरसर्ती बताउँदैछु है। यहाँबाट बढेर लगभग 2012मा त्यति थियो, अनि त्यहाँबाट बढेर कहाँ पुग्यो त भन्दाखेरि लगभग 1893सम्म पुग्यो। कहिले? 2016मा त्यो बुल भयो है, 2016को बुल भन्छ नि, त्यो 1893सम्म पुगेको थियो त्यो बुल। अनि त्यो बुल फेरि घटेर कहाँ आयो? ल हेर्नुहोस्, लगभग 1100कै रेन्जमा आयो, फेरि 1100को रेन्ज, जुन पहिला टप बनाएको थियो नि हो त्यसैलाई सपोर्ट लिन आएको। जस्तै टेक्निकल रूपमा भनिन्छ नि हामीले सपोर्ट एरिया हो, त्यही टपलाई के बनायो यसले? बटम बनाइदियो। बुलले पहिलाको प्रिभियस बटमलाई टप बनाइदिन्छ कि है। ल हेर्नुहोस्, अब यो 1893बाट त्यति बेला कहिले? 2016मा है, 2016मा 1893मा टप लगायो बुलले, अनि त्यस पछाडि घटेर फेरि कहाँ आयो? लगभग 2019मा फेरि 1100 आयो। त्यति बेला लगभग कोभिड सुरु हुने हुने बेला थियो, कोभिड सुरु भएर अब लकडाउन हुँदैछ भन्दाखेरि त्यति बेला निकै ठुलो फल चाहिँ मार्केटमा आएको थियो। त्यति बेला कति थियो? 1115को रेन्जमा नेप्से इन्डेक्स थियो। अनि त्यहाँबाट फेरि बढ्दै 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 गयो, 1100को बाट बिस्तारै बढ्दै गइसके पछाडि बुल कहाँ पुग्यो? 3200 पुग्यो। जुन अगाडिको बुल हो त्यो चाहिँ कतिसम्म पुग्यो? लगभग यो टप हो, अझ माथिपट्टि हेर्नुहुन्छ भने लगभग 31-3200को रेन्जतिर चाहिँ यो टप चाहिँ पुगेको थियो है। यो टप मार्केट चाहिँ त्यति बेला यहाँसम्म पुगेको थियो, लगभग 3223 त्यो रेन्जसम्म चाहिँ पुगेको थियो। 1100बाट बुल बढेर 3200सम्म पुग्यो र फेरि त्यहाँबाट घटेर आयो कहाँ आयो? लगभग यो 1800को रेन्जसम्म है। ल हेर्नुहोस्, 1800 लगभग 69 भनौँ न, 1800को रेन्जसम्म आयो फेरि 3200बाट घटेर, र अहिले बढ्दो क्रममा छ। अहिले मैले भिडियो बनाउँदासम्म नयाँ वर्षको उपलक्ष्यमा 2500 छ। अब तपाईँहरूलाई लाग्न सक्छ होइन, अब तपाईँलाई लाग्न सक्छ, ल हेर्नुहोस्, अब यो बुल कतिसम्म पुग्ला त होइन, विगतमा कति पर्सेन्टसम्मको घटाइ हुँदो रहेछ त भन्ने कुराहरू पनि तपाईँलाई देखाउँछु म। अब यसलाई चाहिँ टाइम फ्रेम चेन्ज गरेर मन्थलीमा ल्याउँछु है। 1 मन्थको एउटा क्यान्डलको हिसाबले चाहिँ मन्थली टाइम फ्रेममा आउँछु हेर्नुहोस् है। अब तपाईँले ध्यान दिएर बुझ्नुपर्ने कुरा, जान्नुपर्ने कुरा के रहेछ त्यो कुरा बताउँछु हेर्नुहोस् है त। अब यहाँनिर हेर्नुहोस्, अब यहाँबाट बढ्दाखेरि कतिसम्म बढेको रहेछ त भन्ने कुराहरू हेर्नुहोस् है। अब यहाँबाट लगभग 518बाट टप लगाइसके पछाडि घट्दा यहाँसम्म आयो होइन, घट्दा ल हेर्नुहोस् कति पर्सेन्ट घटेको रहेछ त्यति बेला 65%सम्म रिटेस्ट गरेको रहेछ, डिक्लाइन भएर रहेछ त्यति बेलाको बुलले है, 65%सम्म। अब अलि यतातिर जाउँ, ल हेर्नुहोस् है तपाईँहरूले, ल हेर्नुहोस् है साथीहरू, अब यहाँनिर हेरौँ। अब यो 1162को बुलले त्यहाँबाट घटेर आउँदाखेरि यहाँसम्म आउँदाखेरि लगभग 300 रेन्जसम्म आउँदा कति पर्सेन्टसम्म घट्याएर छ? 74%सम्म घट्याएर छ। ल हेर्नुहोस्, 74%सम्म डिक्लाइन हुँदो रहेछ बुल चाहिँ बियरमा आउँदाखेरि त्यति चरम बियरिस पनि आउँदो रहेछ। ल हेर्नुहोस् है, त्यो चाहिँ कहिले भएको थियो? लगभग यहाँ यो रेन्जसम्म आउनलाई चाहिँ कहिले भएको थियो? 2011तिरको कुरा है। अब अलि यतातिर जाउँ, ल हेर्नुहोस्, अब 1800को बुल भनौँ न, 1800को बुल घटेर कतिसम्मको रिटेस्ट ल्याएर चाहिँ हेरौँ है त। यो घटेर यहाँसम्म आउँदाखेरि चाहिँ कति? 42%सम्म घट्याएर छ है, 42%सम्म घट्याएर छ। अनि अहिले जुन 3200बाट घटेर 1800को रेन्ज आयो त्यसले कतिसम्म रिटेस्ट गरेर छ त हेरौँ त। 1800सम्म आउँदा लगभग कति पर्सेन्ट? यो पनि 43%, लगभग 42-43%। पहिलाको बुल र अहिलेको बुलको घटाइ लगभग इक्वल इक्वल देखिन्छ हैन। भनेपछि यो एकदमै नेचुरल तरिकाले तपाईँको एकदमै टेक्निकल रूपमा जे देखिन्छ त्यो कुराहरू पर्फेक्टली डन भएर गएको छ है, पर्फेक्टली भएर गएको छ। अब हामीले बुझ्नुपर्ने कुरा, अब टाइम फ्रेमलाई एकचोटि याद गरौँ। अब कति कति टाइममा बुल र बियर हुँदो रहेछ त भन्ने कुराहरू जुन तपाईँले मार्केटमा पनि अलिकति खेलाडीहरूले, अलिकति अब भनौँ न दिग्गजहरूले भनेको सुन्नुहुन्छ, लगभग 3-3 वर्ष 4-4 वर्षमा बुल र बियरको चक्रहरू हुन्छ भन्ने कुराहरू सुन्नुहुन्छ। त्यसको वास्तविकता के हो त हेरौँ है। के बुल र बियरको साँच्चीकै एउटा टाइम फ्रेमको चक्र हुन्छ अथवा चाहिँ टाइमको कुनै भ्यालुएसन हुँदैन भन्ने कुराहरू हेरौँ है। जस्तो तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेरौँ न, तपाईँले हेर्नुहुन्छ भने यो टाइम फ्रेम तपाईँले तल याद गर्नु त 2000 है, यो टप लगाएको 2000 हो होइन, 2000 सालमा, 2000 को कार्तिक 16 गते भनौँ न, 2000मा। अनि यही टपलाई ब्रेक गर्नलाई कहिले लाग्यो? यहाँबाट ब्रेक गरेको हो नि त, यो क्यान्डलले ब्रेक गरेको 2007मा। भनेपछि यो रेन्जमा बुल पार गर्न के रहेछ? 7 वर्ष लागेको रहेछ। प्रिभियस यसको रेकर्ड ब्रेक गर्नलाई, यो हाईलाई ब्रेक गर्नलाई 7 वर्ष लागेको रहेछ सुरुवाती चरणमा है। ल हेर्नुहोस्, अब त्यस्तै अर्को बुल हेरौँ जुन 1100को बुल थियो, 2008 सालमा थियो। तलपट्टि डेट हेर्नुहोस् है तपाईँले, 2008 सालमा थियो, कतिको? 1163को बुल थियो। त्यो बुलले फेरि त्यो 1163लाई ब्रेक गरेर माथि जानलाई कति लाग्यो त? 2008मा थियो, यसले यो क्यान्डलले ब्रेक गर्यो भनेपछि 2016 सालमा 8बाट 8 भनेपछि लगभग 8 वर्ष लागेको छ, 7 वर्ष 8 वर्ष लागेको छ। ल हेर्नुहोस्, एउटा बुल र बियरको चक्र के होइन। अनि त्यस पछाडि फेरि यहाँनिर हेर्नुहोस्, अब यो रिसेन्ट यो मार्केटमा हेर्नुहुन्छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ भने 2016मा के गर्यो? बुलले टप लगायो, 1800 समथिङको टप लगायो। अब त्यसलाई ब्रेक गर्नलाई यहाँ लाग्यो कहिले भन्दा 2020मा। 2020मा चाहिँ पहिलाको टपलाई चाहिँ ब्रेक गर्यो, 16बाट 20मा भने 4 वर्षको टाइम पिरियड लाग्यो होइन, टाइम पिरियड 4 वर्षको। अब अहिले हेर्नुहुन्छ भने यो टपलाई ब्रेक गर्नलाई कति लाग्ला त? लगभग 2021मा ब्रेक गरेको यो टप होइन, लागेको टप हो तपाईँको 3200 इन्डेक्स 2021 सालमा भएको। भनेपछि अहिले कतिमा छौँ हामी? 2000 अब 24 सकेर 25मा लगभग हामी 21बाट 24मा 4 वर्ष पुरा भएको छ। भनेपछि अझै लगभग हाम्रो यो यही हिस्ट्री रिपिट हुने हो भने पनि हामीले लगभग 25को अन्तिमसम्म चाहिँ हामीले के गर्न सक्छौँ भन्दा यो 3200को ब्रेक गरेको चाहिँ देख्न सक्ने सम्भावना रह्यो टाइम फ्रेमको अनुसार। फेरि तपाईँले अघि नै हेर्नुभयो नि, कहिले कुनै बुल बियरको चक्र 7 वर्ष रहेको छ, कुनै बुल र बियरको चक्र चाहिँ 8 वर्ष रहेको छ, कुनै बुल र बियरको चक्र जम्मा 4-5 वर्षको मात्रै रहेको छ है। हो, त्यस कारणले गर्दा यदि हाम्रो अहिलेको बुलको बियरको पहिलाको जस्तै बुलको चक्र 5 वर्षको 4-5 वर्षको हुने हो भने पनि लगभग 2025को अन्तिमसम्ममा हाम्रो इन्डेक्सले चाहिँ 3200 ब्रेक गर्न सक्ने सम्भावना चाहिँ एउटा आकलन गर्न सकिन्छ, एउटा प्रेडिक्सन गर्न सकिन्छ। फेरि यो नै त्यति नै बेला गर्नुपर्छ भन्ने चाहिँ छैन होला, त्यहाँभन्दा छिटो पनि गर्न सक्ला होइन, गर्न सक्ला। तर यो टेक्निकल रूपमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ लगभग यो रेन्जमा चाहिँ अब 3200 ब्रेक गर्नको लागि चाहिँ लगभग विदिन अ इयर 1 वर्ष चाहिँ लाग्न सक्ने, अथवा चाहिँ त्योभन्दा छिटै लागेछ भने पनि म्याक्सिमम् लाग्यो भने 1 वर्षमा यसले चाहिँ यो बुलको चक्र चाहिँ पार गर्न सक्छ। यो टाइम फ्रेमको कुरा भयो। अब हामी जाऊँ, फेरि तपाईँलाई अर्को कुरा देखाउँछु म यसैमा। जस्तो अब कति अब हाम्रो नेप्से इन्डेक्स बढ्यो भने, जस्तो अहिले चाहिँ हामी कहाँ छौँ, 2576मा छौँ नि। अब यो नेप्से इन्डेक्स बढेर गयो भने कतिसम्म पुग्ला त? अब एक वर्ष पछाडि अथवा अबको बुलमा कतिसम्म पुग्ला त? जुन मैले तपाईँलाई अघि नै भिडियोको टाइटल र थम्बनेलमा भनेको छु नि, कति पुग्ला भनेर हामीले प्रेडिक्सन गर्छौँ है त। जस्तो त्यसको लागि प्रेडिक्सन गर्नलाई तपाईँले हेर्नुहुन्छ भने कति पर्सेन्ट ग्रो भएर छ भनेर हेर्नु पर्यो होइन। ल हेर्नुहोस् है, अब यहाँबाट म एउटा फिबोनाची तानेर पनि हेर्छु। ल हेर्नुहोस्, यहाँबाट घटेर यहाँ आयो होइन, यो रेन्जसम्म आयो, यो रेन्जसम्म आएको हो नि त। अब यसले बढ्दाखेरि बुलको कतिसम्म पुगेको रहेछ त भन्दाखेरि यसले 2.61% है, फिबोनाचीको नम्बर अनुसार हेर्नुहुन्छ भने 2.61 यसले चाहिँ के गरेको रहेछ, टप लगाएको रहेछ है। अब यतापट्टि पनि हेरौँ, फेरि यो टपबाट हेरौँ है। ल हेर्नुहोस् है, तपाईँहरूले क्लियरली बुझ्नलाई 2.61को त्यसले टप लगाएको रहेछ। अब यसले चाहिँ कति लगायो त, यो बुलले कति टप लगायो त? यसले 1.618 भन्दा माथि है, लगभग 2.618 भएन कि 1.618 भन्दा माथि, मिनिमम पनि 1.618 चाहिँ यसले टप लगायो है। अब फेरि अर्को बुलले हेरौँ, यतापट्टिको बुलले हेरौँ है। तपाईँले हेर्नुहुन्छ भने यहाँबाट यहाँसम्म यसले के बनायो, बटम लगायो। अनि यो बुलले कति बनायो, यसले पनि 2.618को चाहिँ टप लगाएको रहेछ। ल हेर्नुहोस्, अब रह्यो हामीले अबको कुरा हो नि त, हामीले हेर्न खोजेको त होइन। मिनिमम पनि 1.618 है, 1.618 त मिनिमम पनि बनाएको छ भनेपछि म्याक्सिमम बनाउँदा 2.618 बनाउँदो रहेछ। भनेपछि अबको बुलले मिनिममदेखि म्याक्सिमम कतिसम्म बनाउला त भनेर हामीले हेरौँ है त। ल हेर्नुहोस् है, अब तपाईँहरूलाई यो देखाउनको लागि मैले ल हेर्नुहोस् है, अब हाम्रो के हो त बुल, यो 3200 हो, 3200ले 1800मा बनाएको होइन, बटम यहाँ बनाएको।
अब मिनिमम पनि अब यहाँबाट लाउँदाखेरि मिनिमम यसले बनायो भने मिनिमम भनेको न 1.618 हो, भनेको 4100, जुन तपाईँहरूलाई अब अरू अब दिग्गजहरूले भनेका हुन्छ नि इन्टरभ्यूमा, ल अब यो बुल त 2100 4000 माथि जान्छ भन्छ नि, हो 4100लाई हेर्नुहोस् 4000 मिनिमम पनि हामीले 4100 चाहिँ यो बुलको टार्गेट चाहिँ राख्न सक्छौँ। र त्योभन्दा माथि गयो भने हाम्रो 2.618 भनिन्छ नि, 2.618 जुन भने मैले अघि प्रिभियस बुलमा देखाएँ नि, त्यहाँसम्म गयो भने अबको बुलको यात्रा भनेको 5500 हो। जस्तै तपाईँले 5500 भनेको पनि सुन्नुहुन्छ नि कसै कसैले, हो। त्यस कारणले अबको बुलको हाम्रो यात्रा भनेको मिनिमम पनि 4100 र म्याक्सिमम 5500 सम्मको हामीले आगामी बुलको टार्गेट चाहिँ राख्न सक्छौँ। अब हुनसक्छ त्यो बुल फेरि यो एकै वर्षमा पुरा नहोला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला जुन 5500 4000 5500 पुग्नलाई, तर अबको बुलको टार्गेट चाहिँ त्यतिसम्म राख्न सकिन्छ है। मिनिमम पनि तपाईँले फेरि यसलाई चाहिँ नोट डाउन गरेर राख्नु होला। 1-2 वर्ष पछाडि यो भिडियो पनि तपाईँहरूले फेरि युट्युबमा हाम्रो रहिरहन्छ, तपाईँले हेर्नुहोला। त्यति बेला चाहिँ अनि तपाईँहरूले त्यस पछाडि पनि कमेन्ट गर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि अब हाम्रो टार्गेट के रह्यो त भन्दा अबको बुलको तपाईँले टार्गेट राख्नुहुन्छ भने पहिलो टार्गेट भनेको बुलको फर्स्ट टार्गेट मिनिमम पनि थोरैमा पनि 4100 र म्याक्सिमम चाहिँ 5500 सम्मको हामीले बुलको टार्गेट चाहिँ राख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले राम्रो फन्डामेन्टल कम्पनीहरू लङ टर्मको लागि इन्भेस्टका लागि सोचिराख्नु भएको छ भने तपाईँले त्यो टार्गेटसम्म राख्नुहोला। जस्तै कतिपय साथीहरूले अस्ति भर्खरै यहाँ मार्केटले अब 3000को रेन्ज पुग्दाखेरि पनि ल बुल सकिएछ क्या, त्यहाँबाट घट्न लाग्यो, के गर्यो भन्नुभएको थियो नि। बुल कतिखेर सकिन्छ त भन्दा प्रिभियस हाईलाई जब ब्रेक गरेर माथि जान्छ नि अनि तब बल्ल बुल सुरु हुने हो। यो त रियल बुल त भएकै छैन होइन। जस्तै अब के हुनु पर्यो त भन्दाखेरि तपाईँको अब बुल फेरि बढेर जाँदाखेरि तपाईँले बुझ्नुपर्ने कुरा है साथीहरू, अब बुल बढेर जाँदाखेरि के हुन्छ, अबको साइडवेज प्याटर्न फेरि यो 3200तिर बस्छ कि, यहाँनिर बसेर अनि माथि जाने हो कि। अब घटेर आयो भने एउटा बुल बनाएर, जस्तै तपाईँले हेर्नु न यतातिरको त्यो मैले देखाएको कारण के हो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने प्रिभियस टपलाई नै यसले के गर्छ, साइडवेज बनाउँछ कि, त्यहीँनिर आएर बुल चाहिँ के बस्छ, बसिराख्छ कि। ल हेर्नुहोस् न, अब तपाईँले यहाँ यो मैले लाइनहरू तानेको कारण के हो त, ल हेर्नुहोस् है। अब यहाँनिरबाट यसलाई टप बनायो नि होइन, 1180लाई टप बनायो नि, पछिको बुलले फेरि के बनायो, यो 1180 भन्दा तल आएन कि, यो प्रिभियस टपलाई नै के बनायो, त्यसको चाहिँ बटम बनायो कि बुलले। यो प्रिभियस टप थियो नि त्यसैलाई यहाँ बटम बनाइदियो। ल हेर्नुहोस् है, यता पनि हेर्नुहोस्, यो यहाँ मात्रै भएको होइन। अनि यहाँ 1800को टप लायो, पछि 3200को बुलले फेरि 1800लाई के बनायो, बटम बनाइदियो। ल हेर्नुहोस्, हो त्यसरी नै अब यो बुल फेरि के हुन्छ, अहिले मैले भने जस्तो 4000 5000सम्म पुग्ला, अनि त्यो आएर बटम कहाँ बनाउँछ त भन्दाखेरि 3200को रेन्जमा चाहिँ त्यसले चाहिँ बटम बनाउँछ। हो त्यस कारणले गर्दा तपाईँहरूले यो चक्र बुल हो कि बियर हो अथवा के हो भनेर तपाईँहरूले सोचिराख्नु भएको छ भने अबको बुलको हाम्रो पहिलो मिनिमम टार्गेट पनि 4100 र म्याक्सिमम टार्गेट भनेको 5500 सम्मको हामीले यो बुललाई अब कमिङ बुललाई चाहिँ राख्न सक्छौँ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यस्तै भिडियो र जानकारीको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला र अरू साथीहरूले पनि भिडियोलाई एउटा लाइक गर्नुहोला। र यो च्यानलमा तपाईँहरूले टेक्निकल र फन्डामेन्टल एनालाइसिसका विभिन्न भिडियोहरू तपाईँहरूले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। आगामी दिनमा ती भिडियोहरू पनि तपाईँहरूलाई वान बाई वान आउनेछन्। च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। र कस्तो लाग्यो, अन्य यस्तै भिडियो चाहनुहुन्छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। धन्यवाद।